कोशी प्रदेशमा गहुँको उत्पादकत्व आर्थिक वर्ष 2079-80मा कति रह्यो भन्नुहोस् त? कमेन्ट गर्नुहोस् त। यो कोशी प्रदेशलाई टार्गेट गरेर बनाएको क्वेसन हो है। हो, गुड है, ल कमेन्ट गर्नुहोस्। हो, ए भन्नुभएको छ है। यसको कति हो त भन्दाखेरिमा गहुँको उत्पादकत्व है 1,47,331 मेट्रिक टन थियो है आर्थिक वर्ष 2079-80मा। अनि तपाईँको 13,66,057 यो बीको जुन अप्सन छ यो चाहिँ के हो भन्दाखेरिमा धानको है। अनि यो चाहिँ सीको चाहिँ 9,72,000 चाहिँ तपाईँको मकै हो भनेपछि डीमा चाहिँ दस हजार, 1,08,375 मेट्रिक टन चाहिँ तपाईँको के हो त भन्दाखेरिमा मिलेटको है। ल अब क्वेसन नम्बर 2 मा जाउँ त। राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम कहाँ रहेको छ? राष्ट्रिय, कमेन्ट गर्नुहोस् है, राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम कहाँ रहेको छ? धनकुटा त धनकुटा हेर्नुहोस् न, अप्सन एमा पनि धनकुटा छ, बीमा पनि धनकुटा छ, कहाँ भन्नुहोस् त? राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम। हो ल, ठ्याक्कै मिलाइराख्नु भएको छ है। ल ल ए नै हो है, पारिपातले धनकुटामा छ है, पारिपातले धनकुटामा छ। ल क्वेसन नम्बर 3 मा जाउँ त। राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम कहाँ रहेको छ? कमेन्ट गर्नुहोस् त। राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम कहाँ रहेको छ? हो, बी भन्नुभयो है, गुड। तपाईँको चाहिँ कन्फ्युज नहुनु होला है। राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम पारिपातले धनकुटा, राष्ट्रिय सुन्तलाजात अनुसन्धान कार्यक्रम चाहिँ पाखरीबास है, पाखरीबास धनकुटामा है, कन्फ्युज नहुनु होला है। त्यहाँनिर यो क्वेसन राखेको मैले। ल क्वेसन नम्बर 4 मा जाउँ त। एडिएसले आफ्नो योजनाको अन्त्यसम्ममा महिला वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा कति प्रतिशतमा पुर्याउने लक्ष्य लिएको छ? 50% होइन, 35%, 45%, 65%। कति प्रतिशतमा हुनु त? हो, कमेन्ट गर्नुहोस् त। हो, 50%मा हो है। महिला वा संयुक्त स्वामित्वमा रहेको कृषियोग्य जग्गा है कति प्रतिशतमा पुर्याउने भनेको छ एडिएसले एन्डसम्ममा? 50%मा है। ल क्वेसन नम्बर 5 मा जाउँ त। ट्रपिकल रेस 1 विरुद्ध केराको प्रतिरोधी जात ड्यास हो। G9 हो कि चिनिया चम्पा भन्ने हो कि विलियम हाइब्रिड हो कि सबै हो भन्नुहोस् त। ट्रपिकल रेस 1 हो, यसको चाहिँ सबै हो है। अहिले यो ट्रपिकल रेस 4 जुन विल्ड छ होइन, ट्रपिकल रेस 4 भन्ने त सुन्नु भएको छ विल्ड होइन, त्यसको लागि चाहिँ अहिलेसम्म कुनै पनि प्रतिरोधी जात छैन होइन। अब यो ट्रपिकल यो चाहिँ विल्ड भनेको चाहिँ फ्युजेरियम अक्जिस्पोरियम होइन क्युबेन्सिसले गर्दाखेरिमा हुने हो है। यसको लागि चाहिँ T4 अहिले TR4 भन्ने छ नि त होइन, ट्रपिकल रेस 4 जुन चाहिँ हाम्रो कैलालीमा चाहिँ देखियो पहिलोचोटि टिकापुरमा होइन। त्यसको अहिले चाहिँ के छ भन्दाखेरिमा ऊ छैन है, अहिलेसम्म चाहिँ त्यस्तो कुनै पनि प्रतिरोधी जात चाहिँ अहिलेसम्म डेभलप गरेको छैन है। ल त्यसपछि अब चाहिँ कसले के देखाउनु भयो, नवराज भट्ट के अरे भट्टजी होइन, तपाईँले के कुन कहाँको किताबको देखाइराख्नु भएको छ? एकचोटि तपाईँ कृषि डायरी हेर्नु होला है, कृषि डायरी जस्तो चाहिँ भरपर्दो अरू कुनै पनि हुँदैन है। कहाँबाट पढ्नु भएको छ एकचोटि कृषि डायरी चाहिँ राम्रोसँग हेर्नु होला। ल क्वेसन नम्बर 6 मा जाउँ। हालसम्म नेपालमा गहुँको कतिवटा वर्णशङ्कर जात सिफारिस गरिएको छ? क्वेसन राम्रोसँग पढ्नु होला है।
हालसम्म नेपालमा गहुँको कतिवटा वर्णशङ्कर जात सिफारिस गरिएको छ? दुईटा, पाँचवटा, आठवटा, शून्य। हो, अहिलेसम्म होइन हाइब्रिड धान के अरे यो विटको हाइब्रिड जात भन्ने छैन है अहिलेसम्म। अहिले हामीसँग अहिले चाहिँ सिफारिस गरेको छैन है नेपालमा। धानको चाहिँ छ है, धानको चाहिँ कतिवटा 58वटा छ होइन। मकैको पनि 70वटा छ है। अनि सबभन्दा बढी चाहिँ तरकारीको छ है। तरकारीको अराउन्ड 187वटा चाहिँ छ होइन। अनि एउटा चाहिँ ओइल सिडको चाहिँ एउटा मात्रै चाहिँ सिफारिस गरिएको छ होइन। उसको हाइब्रिडहरू सबभन्दा बढी चाहिँ तपाईँको भेजिटेबलमै हो है। तर चाहिँ गहुँमा चाहिँ अहिलेसम्म कुनै पनि त्यसो चाहिँ हाइब्रिड चाहिँ सिफारिस गरिएको छैन है। ल क्वेसन नम्बर सेभेनमा जाउँ त। यदि पहेँलो धानको जात हो भने बयर्नी ड्यासको जात हो, के को हो भन्नुहोस् त? धानको हो कि गहुँको, मकैको, कोदोको, के को जात हो? हो, पहेँलो पनि धानकै जात हो, बयर्नी भनेको पनि धानकै जात हो है, पञ्जीकरण गरिएको जात हो है। मिडिल्सको लागि नै यसले सिफारिस गरेको छ है बयर्नी भन्ने। ल अब क्वेसन नम्बर एटमा जाउँ त। दुधे चिनो पाक्ने अवधि कति दिन हो? चिनो छ, चिनोको के छ भन्दाखेरिमा एउटा मात्रै जात सिफारिस गरिएको छ होइन, एउटा मात्रै पञ्जीकरण गरेको जात छ, यो दुधो चिनो नै हो। त्यसको पाक्ने अवधि कति हो भन्नुहोस् त? हो, 88 डेज हो है, 88 दिन। पञ्जीकरण गरेको जात हो होइन। अनि यसको चाहिँ प्रोडक्टिभिटी चाहिँ अलिक कमै छ है, 2.2 around 2 छ है। ल अब क्वेसन नम्बर नाइनमा जाउँ त। तारा ड्यासको जात हो, के को जात हो भन्नुहोस् त? चनाको, मसुरोको, सिमीको, रहरको। हो, तारा भन्ने जात चाहिँ चनाको जात हो है, चनाको जात हो है। अब ट्याक्कै एउटा क्वेसन यहाँबाट कट। सुन्नुहोस् त, तल अब क्वेसन नम्बर अर्कोमा जाउँ त। तलका मध्ये आलुको कुन जातको बढी उत्पादकत्व रहेको छ? तल दिएका मध्ये खुमल सेतो 1 को हो कि खुमल रातो 2 को हो कि खुमल सेतो 3 को हो कि खुमल रातो 4 को? ल भन्नुहोस् त, तल दिएको मध्येमा सबभन्दा बढी उत्पादकत्व भएको चाहिँ कुन आलुको जात हो भन्नुहोस्? खुमल सेतो 1, खुमल रातो 2, खुमल सेतो 3, खुमल रातो 4। हो, खुमल सेतो 1 को है। दिएको मध्येमा खुमल सेतो 1 को चाहिँ 38.7 metric ton है, 38.7 मेट्रिक टन प्रति हेक्टर रहेको छ होइन। त्यसै गरी के छ भन्दाखेरिमा खुमल सेतो 2 को 36 रहेको छ है, 36, 36.2 जति रहेको छ होइन। ल भन्नुहोस् त मलाई यो आलुको चाहिँ सबभन्दा बढी उत्पादकत्व भएको जात कुन हो? हो, जनकदेवको कति हो भन्नुहोस् त? जनकदेव त भन्नुभयो कति हो भन्नुहोस् त? हो, 39.4 हो है। हो, गुड, 39.4 मेट्रिक टन प्रति हेक्टर है। अनि यो पहिला यो चाहिँ अब हुन त यो खुमल सेतो 3 र खुमल सेतो 4 चाहिँ 2080मा मात्रै यो सिफारिस गरिए पनि होइन, यसको चाहिँ प्रोडक्टिभिटी चाहिँ अलिकति कम छ है। यो त 2056मै हो खुमल सेतो 1 र खुमल रातो 2, तर प्रोडक्टिभिटी चाहिँ कम रहेको छ है। ल क्वेसन नम्बर अब 11मा जाउँ। चिप्स बनाउनको लागि आलुको उपयुक्त जात कुन हो भन्नुहोस् त? तल दिएको मध्ये खुमल रातो 2 हो कि खुमल सेतो 1 हो कि खुमल सेतो 3 हो, खुमल रातो 4? हो, खुमल सेतो 1 नै है। यो चाहिँ चिप्स बनाउनको लागि एकदमै राम्रो मानिएको जात हो होइन, खुमल विकास पनि हो होइन। ल ल ठिक छ, ठिक छ। ल क्वेसन नम्बर अब 12मा जाउँ त। गहुँको राम्रो उत्पादन लिन सामान्यतया ड्यास सम्ममा बिउ छर्कनु पर्दछ? कार्तिक 15देखि मङ्सिर 15सम्म, कार्तिक 1देखि मङ्सिर 1सम्म, असोजको 15देखि कार्तिक 15सम्म, मङ्सिरको 15देखि पुसको 15सम्म। गहुँको राम्रो उत्पादन लिन, गहुँको राम्रो उत्पादन लिन बेलैमै बिउ चाहिँ छर्किनु पर्छ। त्यो भनेको कहिले हो त भन्दाखेरिमा कार्तिक 15देखि मङ्सिर 15सम्ममा है। तपाईँले के गर्नुहुन्छ, बिउ छर्किसक्नुपर्ने हुन्छ अनि बल्ल राम्रो उत्पादन लिन सक्नुहुन्छ। जति तपाईँले ढिलो ढिलो हुँदै गर्दै जानुहुन्छ राम्रो बिउ भए पनि उत्पादन चाहिँ घट्छ है। ल क्वेसन नम्बर 13मा जाउँ त। सजिलो छ है क्वेसन नम्बर 13मा। ल सुन्तलालाई नेपालको राष्ट्रिय फल कहिले घोषणा गरियो? कमेन्ट गर्नुहोस्। ल यो त सजिलो छ है, 2080 12 महिना 30 गते, पोहोर साल होइन, पोहोर साल चैतको 30 गते चाहिँ राष्ट्रिय फल घोषणा गरियो। ल अब क्वेसन नम्बर 14मा जानुहोस् त। सुन्तलालाई कसले प्रथम पटक राष्ट्रिय फल घोषणा गर्ने प्रस्ताव कृषि तथा पशुपन्छी मन्त्रालयलाई गरेको थियो? प्रथम पटक सुन्तलालाई चाहिँ प्रथम पटक राष्ट्रिय फल घोषणा गर्ने प्रस्ताव कृषि तथा पशुपन्छी मन्त्रालयलाई गरेको थियो। कसले चाहिँ गरेको थियो भन्नुहोस् त? एउटा राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्र जसलाई जिन ब्याङ्क पनि भनिन्छ, बीमा चाहिँ राष्ट्रिय किसान आयोग, सीमा राष्ट्रिय किसान मञ्च, डीमा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ। ल सबैले ए भन्नुभएको छ, ल ए नै करेक्ट एन्सर हो है। पहिला सुरुमा यो जिन ब्याङ्कले चाहिँ प्रस्ताव गराएको थियो है म कृषि तथा पशुपन्छी मन्त्रालयलाई होइन, यो चाहिँ देशभरि नै हुन्छ होइन, यसलाई चाहिँ एकदमै चाहिँ हाम्रो चाहिँ यो प्रिजर्भ गर्नु पर्यो, जुन हामीसँग चाहिँ लोकल भेराइटिजहरू छ तिनीहरूलाई पनि प्रिजर्भ गर्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो राष्ट्रिय फल चाहिँ घोषणा गर्नु पर्यो सुन्तलालाई। अनि पशुपन्छी मन्त्रालयले अनि त्यसलाई चाहिँ के गर्नु, मन्त्री परिषदमा लगेर गयो है, यो चाहिँ यो प्रस्ताव लगेर गयो। अनि मन्त्री परिषदले चाहिँ पछि चाहिँ 2080 12 महिना 30 गते चाहिँ यसलाई राष्ट्रिय फल चाहिँ घोषणा गर्ने निर्णय गर्यो है। ल क्वेसन नम्बर 15मा जाउँ त। अलैँचीको रामसाई जात लगाउने उपयुक्त उचाइ कति हो? 1200देखि 1500 मिटर, 1500देखि 1800 मिटर, 1500देखि 2300 मिटर, 2500देखि 3000 मिटर भन्नुहोस् त। अलैँचीको रामसाई जात। ल सी भन्नुभएको छ, एकदम करेक्ट है। सबभन्दा उचाइमा सबभन्दा माथिसम्मको उचाइसम्म लाउन सकिने भनेको यो रामसाई जात नै हो है। 1500देखि 2300 मिटरसम्म चाहिँ एकदमै चाहिँ उपयुक्त हुन्छ होइन। त्यसपछि हाम्रो चाहिँ रामसाई छ, त्यसपछि डम्बर साई छ, गोलसाई छ होइन, साउने छ, भर्लाङ्गे छ, जिर्मले भन्ने छ होइन, विभिन्न विभिन्न हुन्छन्। ल मलाई भन्नुहोस् त, यो हाम्रो रामसाई हो भनेपछि डम्बर साई चाहिँ कतिसम्म लाउन सकिन्छ भन्नुहोस् त? डम्बर साई, डम्बर साई, दुर्गा प्रसाई होइन, डम्बर साई हो। कहाँ दुर्गा प्रसाई भन्नुभएको? हो है, हो लगभग लगभग होइन 700देखि 1200 मिटरसम्ममा चाहिँ डम्बर साई लगाउन उपयुक्त हुन्छ होइन। गोलसाई भन्नुहोस् त। गोलसाईको गोलसाई भनेको ल 1200देखि 1500 मिटर, अप्सन ए पनि भन्नुभयो होइन, ठिक छ। 1200देखि 1500 भन्दा पनि 1200देखि 1600 मिटरसम्म चाहिँ लाउन सकिन्छ है यो गोलसाई। ल ठिक छ, ठिक छ, पढ्नु भएको रहेछ। ल क्वेसन नम्बर 16मा जाउँ त। किवी फलको भाले र पोथी फलको पोथी बिरुवाको अनुपात चाहिँ कति हुनुपर्छ भन्नु त? सबभन्दा सुइटेबल 1:5 हो कि 1:10 हो कि 1:9 हो कि 1:15 हो? हो, किवीको भाले र पोथी बिरुवाको अनुपात चाहिँ 1:5 एकदमै सुइटेबल हो है। यदि गर्न सकिन्छ भने चाहिँ 1:5 चाहिँ एकदमै राम्रो सुइटेबल हो। यदि होइन चाहिँ अलिकति हो ठिक छ सर्जनजी हो, 1:8 पनि हो है। यदि यो कन्डिसन मिट हुँदैन भनेपछि 1:8सम्म पनि गराउन सकियो है, तर सकेसम्म चाहिँ अनुपात चाहिँ 1:5 राखेको चाहिँ सबभन्दा राम्रो है। यदि त्यति हुँदैन भनेपछि कम्तीमा पनि 1:8 हुनैपर्छ है। ल 1:5 चाहिँ एकदम सुइटेबल है। क्वेसन नम्बर 17मा जाउँ त। Whiptail in cauliflower is due to deficiency of, यो सजिलो छ है क्वेसन है। Whiptail in flower A whiptail in cauliflower is due to deficiency of, के को डिफिसियन्सीले हुन्छ? सजिलो छ यो, मोलिब्डेनमको है, पढिरहेको। ल अब अर्को चाहिँ 18 नम्बर हेर्नु त, काउलीको बिउ उत्पादनको क्रममा निषेधित रोग कुन हो? A Alternaria leaf spot, B black spot in pod, C both, D wilt. Both भन्नुभएको छ है, बोथ नै हो है। तपाईँको चाहिँ काउली भयो होइन, बन्दा भयो होइन, दुवैमा चाहिँ के हुनुपर्छ भन्दा यो निषेधित भनेको अल्टरनारिया लिफ स्पोट र ब्ल्याक स्पोट इन पोड भन्ने हुन्छ है। ब्ल्याक स्पोट चाहिँ जुन चाहिँ पोडहरूमा जस्तो। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँको यदि काउलीको ठाउँमा यदि तपाईँको मुला भइदिए भए चाहिँ के हुन्थ्यो भन्नुहोस् त? यो 18 नम्बर क्वेसनमा सुन्नुहोस् है, काउलीको ठाउँमा यदि मुलाको बिउ उत्पादनको क्रममा निषेधित रोगहरू कुन कुन हो भन्नुहोस् त? मुला यदि त्यो काउलीको ठाउँमा मुला भइदिए भए चाहिँ के हुन्थ्यो? हो, अल्टरनारिया लिफ स्पोट र ब्ल्याक रट भन्ने हुन्छ है, ब्ल्याक स्पोट हुन्न है, ब्ल्याक रट। ब्ल्याक रट चाहिँ के हो त भन्दाखेरिमा निषेधित हुन्छ। ल अब अर्को मलाई भन्नुहोस् त, तपाईँको यदि टमाटरमा चाहिँ कुन हो भन्नुहोस् त? यदि टमाटरमा भयो भने, टमाटरको बिउ उत्पादन गर्नु पर्यो भने के हो भन्नुहोस् त? मोजाइक भाइरस हो है, टमाटो मोजाइक भाइरस हो है उसको चाहिँ। यदि तपाईँको चाहिँ टमाटरको चाहिँ बिउ उत्पादन गरिराख्नु भएको छ है, हो टिएमबी है, टमाटो मोजाइक भाइरस। ल अब क्वेसन नम्बर 19मा जाउँ त। सुसाक के को जात हो? सुसाक के को जात हो ल भन्नुहोस् त? स्विस चार्ट, पालुङ्गो, मेथी, मेथे, मोथे, सरी मोथे, बेथे है, स्विस चार्ट हो है। ल क्वेसन नम्बर उसमा जाउँ त, 20मा जाउँ त। परम्परागत रूपमा अलैँची ड्यासबाट प्रसारण हुन्छ, केबाट गरिन्छ भने त परम्परागत रूपमा। परम्परागत रूपमा अलैँची सकर र पानाबाट हुन्छ है। परम्परागत रूपमा सकर अथवा पाना पनि भनिन्छ है सकरलाई। ल अर्को क्वेसन नम्बर 21मा जाउँ त। पूर्वी तराईको लागि धानको सिफारिस मल खादको मात्रा कति हो भन्नुहोस् त? पूर्वी तराईको लागि 120 40 is to 50 है, यो चाहिँ हो है, यो चाहिँ पूर्वी तराईको लागि हो होइन। 120 60 40 भनेको त विट के अरे तपाईँको मेजको लागि भइहाल्यो होइन। अनि 130 30 चाहिँ केजी एनपिके भनेको चाहिँ तपाईँको वेस्टर्न तराईको लागि हो है। ल अब क्वेसन नम्बर 22मा जाउँ त। तलका मध्ये कुन बढी खतरनाक हुन्छ? LD50 हुन्छ कि कुन हुन्छ भन्नुहोस् त? LD50 less than 5 mg per kg हुन्छ कि LD50 more than 5 milligram प्रति केजी हुन्छ कि होइन, 200 mg per kg हुन्छ कि होइन, less than 200 mg per kg हुन्छ कि के हुन्छ भन्नु त? लेस देन हुन्छ है, लेस देन, यदि चाहिँ लेस देन 5 mg milligram प्रति केजी हुन्छ होइन, त्यसमा चाहिँ हुन्छ होइन। दुई प्रकारले हुन्छ नि त होइन। LD50 त हाम्रो दुई प्रकारको हुन्छ है। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा यदि हामीले चाहिँ दुईवटा हुन्छ नि त, एउटा डर्मलमा पनि हुन्छ, अर्को ओरलमा होइन। ओरलमा चाहिँ कति हुन्छ भन्दाखेरिमा चाहिँ 5 mg milligram पर मिलिग्राम पर केजी भन्दा कम भयो भने चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो बढी डिटरमेन्टल हुन्छ क्या, त्यो बढी खतरनाक हुन्छ है। ल ल मैले छिटो छिटो गरिरहेको छु है, तपाईँको 7 बजे तपाईँको क्लास छ भनेर है। ल अर्को चाहिँ अब 23 नम्बरमा जाउँ त। पेरिस सम्झौता अनुसार पृथ्वीको तापक्रम ड्यास डिग्री सेल्सियसभन्दा कम राख्ने सहमति भएको छ। कति डिग्री, कति भन्दा भन्नुहोस् त, भन्नुहोस् त। पेरिस सम्झौता अनुसार पृथ्वीको तापक्रम सकेसम्म है, पेरिस सम्झौतामा चाहिँ सकेसम्म चाहिँ 1.5 भन्दा चाहिँ कम राख्ने भनेको छ है। अहिले त आएर चाहिँ 2 पनि भनेको छ है, 2 डिग्री सेल्सियसभन्दा कम पनि भनेको छ होइन। तर के हो भन्दाखेरिमा 1.5 भन्दा चाहिँ कम राखेको चाहिँ राम्रो भनेर भनेको छ है। ल अब क्वेसन नम्बर 24मा जाउँ त। कोशी प्रदेशमा मुख्य अन्य बालीको उत्पादन आर्थिक वर्ष 2079-80मा ड्यास मेट्रिक टन प्रति हेक्टर भयो, कति भयो भन्नुहोस् त। त्यो एकचोटि हेर्नुपर्ने हुन्छ है। तपाईँले एकचोटि यो एकदम कोशी प्रदेशको चाहिँ एकचोटि हेर्नुहोस् है सबै। कोशी प्रदेशको कति हो भन्नुहोस् त। एकचोटि हेर्नु होला है, यो उसमा कति कति भएको छ एग्रिकल्चर स्ट्याटिस्टिक्सहरू चाहिँ हेर्नु होला है। ल अब 25 नम्बरमा जाउँ त। कोशी प्रदेशमा तलका मध्ये कुन जिल्लामा धानको उत्पादन बढी भएको छ है? कोशी प्रदेशमा तलमध्ये कुन जिल्लामा धानको उत्पादकको बढिरहेको छ भन्नुहोस् त। कमेन्ट गर्नुहोस् एकछिन है, रुक्नु है। के हो यो एक्जाम गण्डकीको रुक्नुहोस् है, थाहा के गण्डकीको एक्जाम छ। Excuse me sir, pinking in cloud cauliflower is due to, excuse me sir pinking expect न के लेख्नु भएको छ यो? नराख हाई सन एक्सपोजर कारणले जस्तो लाग्छ, खोइ सरले के भनिदिनु भयो स्योर हुन्छ। पिङ्किङ इन त्यो कसले सोद्धा pinking in sir, pinking in cauliflower, pinking in cauliflower, pinking in cauliflower, pinking in cauliflower भनेको चाहिँ बोरनको कमीले हो। पिङ्किङ इन काउलीफ्लावर, पिङ्किङ, त्यही एउटा क्वेसन कतिचोटि सोधे हो त? यो कहाँ सोधेको थियो पिङ्किङ इन काउलीफ्लावर भनेर? होइन, तपाईँको सनलाइटले पनि हो, एक्सपोजरले पनि बढी पनि हो, त्यहाँ ब्ल्यान्चिङ गर्नुपर्छ भनेको त्यही हिसाबले हो है। त्यो ब्ल्यान्चिङ भन्ने तपाईँलाई थाहा छ कि नै? ब्ल्यान्चिङ भनेपछि तपाईँको चाहिँ काउलीफ्लावरमा तपाईँको टिप्नुभन्दा अगाडि कम्तीमा 3-4 दिनसम्म 5 दिनसम्म के गरिन्छ भन्दाखेरिमा पातले चाहिँ कडलाई ढाकिन्छ, के अरे त्यो उसले तपाईँको पातले नै ढाक्ने होइन, त्यसमाथि तपाईँको रबर लाएर चाहिँ क्लोज गरिदिन्छ के। क्लोज गरेर त्यसपछि के हुन्छ भने त्यहाँबाट चाहिँ सनलाइट डाइरेक्ट नजाओस् भन्नको लागि हो क्या त्यो पिङ्किङ इन हो। दुवै हो, दुवै हो। त्योबाट बोरन यदि डिफिसियन्सी हो भनेपछि त्यो बोरन हो होइन, नत्र भने ब्ल्यान्चिङ गर्नुपर्छ नि त सनलाइट त्यो एक्सपोजर त्यो धेरै नहोस् भनेर। तपाईँको चाहिँ देख्नुहुन्न, तपाईँ सब्जी मन्डीहरूमा जानुहुन्छ भनेपछि त्यहाँ के हुन्छ, पिङ्क पिङ्क आएको हुन्छ नि होइन, काउलीहरू पनि त्यो मान्छेले लिँदैन नि त, त्यो एक्सपोजर बढी एक्स्ट्रा सनलाइट भएर, त्यही कारण ब्ल्यान्चिङ गर्नुपर्छ भन्नेको हिसाबले हो है। ल अब ल ठिक छ, ठिक छ, अब त्यो जति पनि उ गऱ्यो भने हुन्छ। के हो जिन ब्याङ्क भने के भन्नुभएको छ? ब्ल्यान्चिङ भनेको त्यही हो क्या, ब्ल्यान्चिङ भने हो तपाईँले पिङ्किङ भनेको त्यही पिङ्किङ नहुनको लागि ब्ल्यान्चिङ गर्ने हो क्या है। अनि अर्को चाहिँ अब बोरनको डिफिसियन्सीले पनि हो है। पिङ्किङ बोरोनको डेफिसियन्सीले हुन्छ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरिमा डेड हार्ट भन्ने हुन्छ होइन, होलो स्टेम भन्ने हुन्छ, त्यो त पढ्नु भएको छ त है। त्यही कुरालाई पनि चारचोटि सोधेर हुने हो त, त्यही pinking in cauliflower, pinking in cauliflower। ल अब क्वेसन उसमा जाउँ है। दुवै कारणले हुन्छ है। ल ल अब कोसी प्रदेशमा तलको मध्ये कुन जिल्लामा धानको उत्पादकत्व बढी रहेको थियो है? कुनमा हो भन्नुहोस् त? झापा, मोरङ, सुनसरी, इलाम। कोशी प्रदेशमा तलका मध्ये कुन जिल्लामा धानको उत्पादकत्व बढी रहेको थियो? झापा, मोरङ, सुनसरी, इलाम। ल भन्नुहोस् त। हो, उत्पादकत्व चाहिँ के छ भन्दाखेरिमा मोरङमा। ओ समथिङ शर्माजी, मेनुका शर्माजी, कोर्ने काम नगरौँ है। कोशी प्रदेशमा तलका मध्ये कुन जिल्लामा धानको उत्पादक बढ्यो? मोरङमा चाहिँ सबभन्दा बढी रहेको छ है धानको उत्पादकत्व। तर सबभन्दा बढी उत्पादन भनेको धान कहाँ भएको छ भन्दाखेरिमा झापामा भएको छ है, त्यो याद गर्नु होला। प्रोडक्टिभिटी चाहिँ बढी कहाँ छ भन्दाखेरिमा मोरङमा छ होइन, तर के छ भन्दाखेरिमा ल यसमा चाहिँ के छ भन्दाखेरिमा कहाँ, अनि यसमा चाहिँ धानको उत्पादकत्व चाहिँ मोरङमा बढी छ है, प्रोडक्टिभिटी है 4.46 छ है मोरङमा, एकचोटि हेर्नु होला। यो तिनवटा जिल्लामा चाहिँ कम्पेरिटिभली होइन सबभन्दा बढी चाहिँ उत्पादकत्व तपाईँको मोरङमा छ 4.46 छ होइन, झापामा 4.39 छ, त्यसै गरी सुनसरीमा 4.11 छ। त्यो भनेको चाहिँ के हो भने अनलाइन एभरेजमा चाहिँ कति छ भन्दाखेरिमा 4 छ है यसमा। यो तिनवटै के अरे कोशीका चाहिँ तराईका जिल्लाहरू भए झापा, मोरङ, सुनसरी होइन, यसमा चाहिँ अभियसली चाहिँ बढी हुने भइहाल्यो। इलाम त परेन, इलाम त माथि चाहिँ पहाडी जिल्ला हो होइन। त्यो हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि प्रोडक्टिभिटी बढी चाहिँ मोरङमा छ होइन, त्यसपछिको चाहिँ झापामा छ, त्यसपछि सुनसरीमा छ, तर प्रोडक्सन चाहिँ बढी कहाँ छ? झापामा छ है। ल क्वेसन नम्बर 26मा जाउँ त। ल होइन सर, अहिले प्रोडक्टिभिटी झापामा छ। हेर्नुहोस्, यस्तो स्ट्याटिस्टिकल इन्फर्मेसनहरू हेर्नुपर्ने हुन्छ क्या, त्यसलाई हामीले मान्नुपर्ने हुन्छ है। जो जुन उसले निकाले हुन्छ तपाईँको मोलम्याडले होइन, Ministry of Agriculture and Livestock Development होइन, त्यसले निकाले हुन्छ नि, हो त्यसलाई हामीले चाहिँ रिफरेन्स मानेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। त्यसलाई नै बेसिस मान्नुपर्छ है हामीले अरू किताबभन्दा पनि होइन। त्यहाँ ओभरअल सबै नेपालको चाहिँ डिटेलमा भनिदिया हुन्छ है। अहिले कहाँ नयाँ आएको छ भनेपछि अब त्यसलाई पनि स्टडी गर्नुहोस् है। होला होला, नयाँ नयाँ आएको छ भनेपछि त्यसलाई एकचोटि चाहिँ हेर्नु होला है। ल अब क्वेसन नम्बर 26मा जाउँ त। प्रदेशले पनि अहिले निकाल्न त निकालिरहेको हुन्छ है, प्रदेशहरूले पनि आफ्नो चाहिँ स्ट्याटिस्टिकल इन्फर्मेसनहरू निकालिरहेको हुन्छ होइन। 2079-80को हो यो होइन, अहिले 2080-81को पनि आएको होला है। आफ्नो अहिले त अब सबै आफ्नो प्रदेशहरूले निकालिरहेको हुन्छ नि, त्यसमा पनि ख्याल गर्नु होला है। ल अब क्वेसन नम्बर 26मा जाउँ त। प्रदेशगत रूपमा प्रमुख नगदे बालीको उत्पादकत्वको सही क्रम मिलाउनुहोस्। मधेस, बागमती, कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम, कर्णाली, बागमती, गण्डकी, कर्णाली, मधेस, सुदूरपश्चिम भनेर चाहिँ छ होइन। कोशी, सुदूरपश्चिम, लुम्बिनी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, बागमती, गण्डकी, कोशी, मधेस होइन, कोशी, बागमती, गण्डकी, कर्णाली, मधेस, सुदूरपश्चिम, लुम्बिनी। यो नगदे बालीको चाहिँ प्रमुख नगदे बालीहरू के केलाई लिन्छ ल भन्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त। नेपालमा होइन प्रमुख नगदे बालीको रूपमा कुन कुन बालीलाई लिन्छ? उखु मात्रै हो? हो है, पोट्याटो भयो, जुट भयो, कटन भयो, सुगर can भयो होइन, ओइल सिडलाई पनि लिन्छ होइन। ल ठिक छ, ठिक छ। ल प्रदेशगत रूपमा हेर्नु सबभन्दा बढी नगदे बाली चाहिँ उत्पादकत्व बढी भएको भनेको चाहिँ कुनमा छ त भन्दाखेरिमा बागमतीमा बढी छ है, त्यसपछि गण्डकीमा छ, त्यसपछि कर्णालीमा छ, मधेसमा छ, कोशीमा छ, सुदूरपश्चिममा छ, लुम्बिनीमा छ है। ल ठिक छ, ठिक छ, ल कमेन्ट गर्नु। ल अब 27मा जाउँ त। सामान्यतया चिया खेतीको लागि नर्सरी ब्याड ड्यासको महिनामा निर्माण गरिन्छ। कुन महिनामा गरिन्छ ल भन्नुहोस् त? फागुन, चैत, वैशाख, असार। फागुनमा है।
फागुनमा चाहिँ यसमा चाहिँ गरिन्छ है। ल अब क्वेसन नम्बर 28मा जाउँ त। चिया खेतीको लागि जमिनको भिरालोपन ड्यास डिग्री सेल्सियसभन्दा बढी हुनु हुँदैन, कतिभन्दा बढी हुनु हुँदैन है, त्यति उपयुक्त हुँदैन। ल भन्नुहोस् त, भिरालोपन 40 डिग्रीभन्दा चाहिँ बढी हुनु हुँदैन, 50 भन्दा बढी हुनु हुँदैन, 70 भन्दा बढी हुँदैन, 75 भन्दा बढी हुँदैन। ल है, 70 डिग्रीभन्दा बढी चाहिँ हुनु हुँदैन है। त्योभन्दा बढी भयो भने चाहिँ राम्रो हुँदैन है भिरालोपन, त्योभन्दा त धेरै भिरालो भयो है 70 डिग्रीभन्दा बढी भयो भने। ल क्वेसन नम्बर 29मा जाउँ त। विगतको 4 आर्थिक वर्षदेखि सुन्तलाको उत्पादकत्व ड्यास गइरहेको छ, बढ्दै घट्दै सामान्य रूपले स्थिर रूपले। हो, विगत 4 वर्षदेखि सुन्तलाको उत्पादकत्व के भइरहेको छ त? घटिरहेको छ है, घटिरहेको छ, बढिरहेको छैन है। उत्पादकत्व चाहिँ घटिरहेको छ है नेपालको केसमा। ल ठिक छ। ल अब क्वेसन नम्बर 30मा जाउँ त। मकैमा धान चमरा ट्यासल ड्यास पातपछि निस्किन्छ, 14, 17, 10, 12। ल भन्नुहोस् त, धान चमरा ट्यासल जुन हुन्छ माथिको धान चमरा मकैमा कति पातपछि निस्किन्छ? ल ठिक छ, ठिक छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा 14 है, 14 15 पातपछि है, 14 15 पातपछि के हुन्छ त भन्दाखेरिमा यो ट्यासल चाहिँ निक्लिन्छ है। ल क्वेसन नम्बर 31मा षट्कोणाकार प्रणाली हेक्सागोनल है, यो षट्कोणाकार भनेपछि प्रणाली भन्छ हेक्सागोनल को भन्दा होइन, वर्गाकार प्रणालीभन्दा कति चाहिँ प्रतिशतले बढी बिरुवा अटाउँछ भन्नुहोस् त? हेक्सागोनलमा स्क्वायर भन्दा कति बढीले चाहिँ प्रतिशत बढी बिरुवा अटाउँछ? हो, यसको चाहिँ 15% हो है। हेक्सागोनल भन्दा, ए सरी, स्क्वायर भन्दा हेक्सागोनलमा 15% बढी बिरुवा चाहिँ अटाउँछ है। ल क्वेसन नम्बर 32मा जाउँ त। आँपमा एन्थ्रेक्नोज रोग ड्यास कारणले लाग्छ। कोलिटोट्राइकर, ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। कोलिटोट्राइकम ग्लोस्पोरियोडिस है, यसले गर्दाखेरिमा चाहिँ आँपमा लाग्छ। कोलिटोट्राइकम लेन्डिमुथियानम भनेको यो बिनको हो। कोलिटोट्राइकम फ्याल्काटम भनेको चाहिँ यसमा सुगर क्यानमा हुने यो रेड रट हो है। त्यसपछि कोलिटोट्राइकम क्याप्सिसी भनेको चाहिँ यो चाहिँ तपाईँको चिल्लीमा हुने हो है। यो कोलिटोट्राइकम ग्लोस्पोरोइडिस भन्ने चाहिँ के हो त भन्दाखेरिमा आँपमा हुने हो है। यो कोलिटोट्राइकम लेन्डिमुथियानम भनेको चाहिँ यो तपाईँको फङ्गस नै हो है। तपाईँको चाहिँ के हुन्छ भने सोइल जताबाट पनि हुन्छ है। यो कोलिटोट्राइकम भनेको चाहिँ सिड बन पनि हो, सोइल बन पनि हो होइन, एयरबाट पनि यो चाहिँ के स्प्रेड हुन्छ है। कोलिटोट्राइकम भनेको यो फरक फरक छ। यो भनेको चाहिँ ए भनेको चाहिँ कोलिटोट्राइकम ग्लोइस्पोरोइडिस है, यो भनेको चाहिँ अब आँपको हो। अब कोलिटोट्राइकम लेन्डिमुथियानम भनेको त सजिलो बिनको भइहाल्यो, फ्याल्काटम भनेको चाहिँ सुगर क्यानको भइहाल्यो होइन। क्याप्सिसी भनेपछि नामबाटै छ, क्याप्सिसी भनेको चाहिँ चिल्लीको चाहिँ मेजरली चाहिँ चिल्लीमा चाहिँ यसले इफेक्ट गर्छ है। नेपालमा औषध विषादीको प्रयोग ड्यास ग्राम प्रति हेक्टर रहेको छ, कति रहेको छ? सजिलो छ है यो है। हो, 396 है, 396 ग्राम प्रति हेक्टर है। 34मा जाउँ त, अब 34मा जाउँ। ACHE inhibition percentage in RBPR for the consignment to be quarantine हैन, एसिटाइलिन कोलिन स्टेरेज भन्ने हुन्छ नि, इनिबिसन आरबिपिआरमा चाहिँ युज हुने त्यो केमिकल हो होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा कति चाहिँ कति पर्सेन्टेज चाहिँ भयो भने चाहिँ होइन, इनिबिसन पर्सेन्टेज भयो भने चाहिँ त्यसलाई क्वारेन्टिन गर्नुपर्ने हुन्छ है। लेस देन 35%, 35% भन्दा कम कि 35देखि 40 हो कि 45 भन्दा बढी कम हो कि होइन, बढी 45 भन्दा बढी हो भन्दाखेरिमा तपाईँको 35देखि 40% है। 35देखि 40% छ भनेपछि तपाईँको के हुन्छ भन्दाखेरिमा त्यसलाई केही दिन क्वारेन्टिन गर्नु पर्यो होइन। त्यो कन्साइनमेन्ट ल्याएकोलाई कहाँबाट चाहिँ इम्पोर्ट गर्नुहुन्छ यदि 35 भन्दा तल छ यो एसिटाइल कोलिन स्टरेज इनिबिसन चाहिँ पर्सेन्टेज चाहिँ योभन्दा कम छ भनेपछि अब लेस देन 35 हो भनेपछि यो के भयो त भन्दाखेरिमा पास भयो है। यसलाई चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ ल्याउन दिन्छ है, तपाईँ इम्पोर्ट गर्न पाइयो होइन। अब 40 भन्दा माथि भयो भने चाहिँ के भयो त भन्दाखेरिमा त्यसलाई चाहिँ डिस्कार्ड गरिदिन्छ है। त्यसलाई चाहिँ अब कन्ट्रीभित्र चाहिँ इम्पोर्ट गर्न चाहिँ मिल्दैन है। त्यो कन्साइनमेन्टलाई चाहिँ त्यहीँ डिस्कार्ड गरिदिन्छ अथवा आफ्नै जुन देशबाट ल्यायो त्यहीँ फिर्ता पठाइदिन्छ है। ल अब क्वेसन नम्बर 35मा जाउँ त। कोही 35मा जाउँ है। 35मा के छ तलका मध्ये लार्भल प्यारासिटोइड कुन हो भनेको छ? ट्राइकोगामा हो कि नेटेलिया हो कि इचन्युमोन हो कि होइन हेटेरोपेल्मा हो, कुन हो भन्नुहोस् त है। तपाईँलाई सजिलै थाहा छ होइन, ट्राइकोडर्मा भने त एक प्यारासिटोइड हो, तपाईँ त पढिसक्नु भएको छ होइन। नेटेलिया चाहिँ लार्भल प्यारासिटोइड हो है। अनि इचन्युमोन भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरिमा प्युपल हो। अब हेटेरोपेल्मा भनेको चाहिँ दुवै हो है, यो लार्भल र प्यारासिटोइड, लार्भल र प्युपल दुवैको चाहिँ प्यारासिटको रूपमा चाहिँ लिइन्छ है। यसको चाहिँ नेटेलिया है। ल ठिकै छ, ठिकै छ, स्पिड ठिकै छ होइन, ठिकै गइरहेको छु होइन। तपाईँको 7 बजे क्लास छ भनेर अहिले मैले स्पिडमा लगिरहेको छु है, त्यहाँ अलिअलि कमेन्ट पढ्न पाएको छैन, त्यो चाहिँ नरिसाउनु होला है। ल अब क्वेसन नम्बर 36मा जाउँ त। कम्पोस्टको सिएन रेसियो कति हो? 20:1, 15:1 होइन, 8:1, 25:1। कम्पोस्टको सिएन रेसियो, कम्पोस्टको है, कम्पोस्टको चाहिँ 25:1 हो है। कम्पोस्टको 25:1 हो भनेपछि एफआइएमको कति हो भन्नुहोस् त? हो, कम्पोस्टको चाहिँ 25:1 हो, एफआइएमको चाहिँ 20:1 हो है। ठिक छ। अनि त्यसपछि यो तपाईँको माइक्रो अर्ग्यानिजमहरू बढी भएको चाहिँ त्यस्तो सोइलको चाहिँ कति हो त भन्दाखेरिमा 8:1 हो है, होइन, 8:1 हो। नर्मल सोइलको अब कति भन्छ? नर्मल सोइलमा चाहिँ 8:1देखि 10:1सम्म पनि लेखा हुन्छ है, होइन, 8:1देखि लिएर 10:1सम्म चाहिँ हुन्छ है। कहीँ कहीँ 10:1 पनि लेखा हुन्छ, कहीँदेखि 8:1 to 10:1सम्म चाहिँ हुन्छ भनेर भन्ने हुन्छ है। ल अब क्वेसन नम्बर 37मा जाउँ त। प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 अनुसार गडौली मलमा कति प्रतिशत नाइट्रोजन हुनुपर्छ? 1%, 2%, 1.5%, 0.5%। हो, गडौली मल भने भर्मी कम्पोस्टमा कति हुनुपर्छ? 1.5% है। ल अरूमा चाहिँ 1-1%ले हुन्छ है। ल 38 नम्बरमा जाउँ त। फोस्फोरसको मात्रा माटोको पिएच ड्यासदेखि फेरि बढ्न थाल्छ। फोस्फोरसको मात्रा माटोको पिएच ड्यासदेखि फेरि बढ्न थाल्छ। कहिले चाहिँ घट्छ, कहिलेदेखि बढ्छ भन्नुहोस् त? फोस्फोरसमा तपाईँले यदि हेर्नुभयो भने 7.5देखि घटेर 8.5सम्म चाहिँ घट्छ होइन। त्यसपछि चाहिँ के हुन्छ, 8.5देखि फेरि के हुन्छ त, बढ्न थाल्छ होइन। 7.5देखि चाहिँ के हुन्छ, बिस्तारै घट्न थाल्छ होइन। त्यसपछि के हुन्छ भने 8.5देखि फेरि बढ्छ होइन। त्यो एकचोटि चार्ट हेर्नु होला है, तपाईँको सोइल न्युट्रिएन्ट एन्ड पिएच भनेर चाहिँ एकचोटि चाहिँ गुगलमा हाल्नु होला, त्यहाँ ठ्याक्क देखिन्छ है। ल अब क्वेसन नम्बर 39मा जाउँ त। जिप्समको रासायनिक सूत्र ड्यास हो, कुन हो भन्नु त? CaSO4.2H2O हो कि CaCO3 हो कि CaSO4.H2O हो कि सिओ हो, कुन हो भन्नुहोस् त है। यसको चाहिँ के हुन्छ त? CaSO4.2H2O, calcium sulphate है। CaCO3 भनेको चाहिँ क्याल्सियम कार्बोनेट भइहाल्यो होइन। यो CaSO4.H2O भनेपछि यो के भयो त भन्दाखेरिमा इक्वेसन मिलेन है। किन भन्दाखेरिमा CaSO4 को योबाट हुन्छ होइन, H2O को चाहिँ योबाट हुन्छ। त्यहाँ क्रिस क्रस मेथड त पढ्नु भयो होला नि होइन। यसको भ्यालेन्सी 2 हुन्छ, त्यही कारण 2 यता आउने भयो होइन। अनि CaO भनेको चाहिँ के हो त भन्दाखेरिमा क्याल्सियम अक्साइड हो, यसलाई चाहिँ क्विक लाइम पनि भनेर भनिन्छ है। ल क्वेसन नम्बर 40मा जाउँ अब।
कृषि डायरी कहिलेदेखि प्रकाशित हुन थालेको हो? 2019, 2020, 2021, 2022। 2022देखि चाहिँ है कृषि डायरी चाहिँ होइन 2022देखि है। ल, काँक्रोको भक्तपुर लोकल जातको उत्पादनको क्षमता कति हो? 30देखि 35 मेट्रिक टन प्रति हेक्टर, 35देखि 45 मेट्रिक टन प्रति हेक्टर, 60देखि 65 मेट्रिक टन प्रति हेक्टर, 40देखि 45 मेट्रिक टन प्रति हेक्टर। कुन हो भन्नुहोस् त? यस्तो तपाईँ सी हो कि भन्नु, सीमा यस्तो सुन्नुहोस् है, 60देखि 65 दिनमा त यो त पाक्ने दिन हो है, पाक्ने टाइम हो है। यो कति कति दिनमा चाहिँ रेडी हुन्छ भनेको, हार्भेस्टिङको लागि रेडी भनेको 60देखि 65मा हुन्छ है। यसको चाहिँ प्रोडक्सन चाहिँ कति हुन्छ? 30देखि 35 मेट्रिक टन हो है। अहिले एकदम यो फेमस छ होइन भक्तपुर लोकल भन्ने काँक्रो चाहिँ है। तपाईँले यो चाहिँ कन्फ्युज के हुनुभयो भन्दाखेरिमा होइन, यो 60देखि 65 दिन चाहिँ यो टाइम ऊ हार्भेस्ट गर्ने दिन हो कि पाक्ने दिन होइन। यति दिनमा चाहिँ अब हामीले हार्भेस्ट गर्छौँ होइन। तर यसको चाहिँ उत्पादन क्षमता भनेको चाहिँ 30देखि 35 है मेट्रिक टन प्रति हेक्टर हो है। होइन, मिड हिल्सको लागि एकदम चाहिँ यो सिफारिस जात हो है भक्तपुर लोकल होइन। एकदम अहिले चाहिँ एकदमै सबैले चाहिँ लगाइरहेको होइन। अनि एकदमै चाहिँ फेमस अहिले चाहिँ अहिलेको सन्दर्भमा चाहिँ एकदम राम्रो छ है भक्तपुर लोकल। यो चाहिँ अहिले पञ्जीकरण गरिएको जात हो है, यो पञ्जीकरण गरिएको छ। यसको राम्रो छ है, उत्पादन पनि ठिकै छ होइन, सबैले मन पराएको छन् है अहिले भक्तपुर लोकललाई चाहिँ। ल क्वेसन नम्बर चाहिँ 42मा जाउँ त, 42मा क्वालिटी न्युट्रिएन्ट भनेर कुन पोषक तत्त्वलाई चाहिँ चिनिन्छ अथवा भनिन्छ है? Phosphorus, nitrogen, potassium, boron. Quality nutrient भनेर, क्वालिटी न्युट्रिएन्ट भनेर पोटासियमलाई चाहिँ भनिन्छ है। फ्रुटको सेप, साइज, कलरहरूमा यसले एकदमै चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ इम्प्रुभ गर्छ होइन पोटासियमले। अर्को चाहिँ पोटासियमलाई के पनि भनिन्छ भन्दाखेरिमा पढ्नुभयो होला केमिकल पुलिसम्यान भनेर पनि भनिन्छ है। पोटास होइन, पोटासियम हो है, पोटास होइन होइन। त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा केमिकल पुलिसम्यान पनि भन्ने भनिन्छ होइन। क्या ओ एकदम क्याल्सियमलाई पनि हो भन्दाखेरिमा यहाँ अप्सनमा हेर्नुहोस् न, मेन भनेको पोटासियम हो है, क्वालिटी न्युट्रिएन्ट भनेर है। पोटासियमलाई भन्छ किन भन्दाखेरिमा यसले चाहिँ तपाईँको चाहिँ फ्रुटको सेप, साइज, कलरहरूमा होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ यसको क्वालिटी चाहिँ इम्प्रुभमेन्ट गर्ने हुन्छ, त्यसलाई चाहिँ असर गर्ने हुन्छ है। सेप साइजमा चाहिँ एकदम बढाउने, राम्रो गराउने चाहिँ काम गर्छ है। ल क्वेसन नम्बर अब 43मा जाउँ त। ग्रास टिटानी ड्यासको कमीले देखिन्छ। ग्रास टिटानी ड्यासको कमीले देखिन्छ। Magnesium, potassium, calcium, boron. Grass tetany भनेको म्याग्नेसियमको कमीले देखिन्छ। तपाईँको यो चाहिँ रुमेनमा चाहिँ बढी देखिन्छ के, रुमिनेन्टमा चाहिँ बाट भनेको चाहिँ यो रुमेन भनेको गाई बस्तुहरूको के, गाईमा होइन तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्रास टिटानी भन्छन्। यो म्याग्नेसियमको चाहिँ लेभल चाहिँ ब्लडमा चाहिँ के हुन्छ, कम भइदिन्छ क्या ग्रास टिटानी भयो भने है। त्यहाँदेखि त्यसमा चाहिँ के हुन्छ म्याग्नेसियम चाहिँ म्याग्नेसियमको चाहिँ मात्रा चाहिँ बढाउनुहोस् भनेर भन्ने भनिन्छ है। ल त्यसपछि अर्को 44मा जाउँ त। ड्यासको प्रयासको परिणाम स्वरूप नेपालको पहिलो सहकारी संस्था को स्थापना भयो। मध्य पहाडी परियोजना, राप्तीदुन परियोजना, हिमाली परियोजना, सहकारी विकास परियोजना। कुनको हो भन्नुहोस् त? कुनको प्रयासबाट नेपालको पहिलो सहकारी संस्था कुन हो भन्नुहोस् त? नेपालको पहिला सुरुमा नेपालको पहिलो सहकारी संस्था कुन हो? नेपालको पहिलो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। हुन्छ। बखान के हो र सर? बखान तीन पाते होइन, यस्तो बखान हो है। पहिला सुरुमा चाहिँ 2000 कति सालमा, 13 सालमा स्थापना भयो होइन, चैत्रको 20 गते। त्यो चैत्रको 20 गते भएर त हामीले ऊ मनाइरहेको हुन्छौँ नि त तपाईँको के अरे सहकारी दिवस भनेर होइन। त्यो हो, त्यो बखान जुन छ नि सहकारी संस्था, त्यो चाहिँ कुन परियोजनाको तपाईँको चाहिँ प्रयासको परिणाम स्वरूप चाहिँ त्यो स्थापना भयो भन्नुहोस् त। मध्य पहाडी परियोजना हो कि राप्तीदुन परियोजना हो कि हिमाली परियोजना हो कि सहरी विकास परियोजना? चितवनमा भयो है। ल यसको चाहिँ के हुन्छ भन्दाखेरिमा राप्तीदुन परियोजना हो है। ल अब क्वेसन नम्बर 45मा जाउँ त। भ्यालु चेन डेभलपमेन्ट मूल्य श्रृङ्खलाको विकासको मुख्य मापदण्ड कुन हो भने प्रतिस्पर्धात्मक कार्यसँग सम्बन्धित समाज र वातावरण सबै। भ्यालु चेन डेभलपमेन्ट मूल्य श्रृङ्खलाको विकासको मुख्य मापदण्ड के के कुरा हेर्नुपर्छ भ्यालु चेन डेभलपमेन्ट गर्नको लागि है। पहिला सुरुमा के हुन्छ भन्दा कम्पिटेटिभनेस, प्रतिस्पर्धात्मिकता होइन, कतिको चाहिँ कम्पिटेटिभ छ त्यो सरी कम्पिटेटिभ भन्दा छ कम्पेरिटिभ एडभान्टेज छ है त्यसको, त्यो कम्पेरिटिभ एडभान्टेज कतिको छ होइन त्यो प्रोडक्टको, त्यसलाई चाहिँ अब बल्ल मूल्य श्रृङ्खला भ्यालु चेनमा चाहिँ डेभलप गर्ने हो। कार्यक्रमसँग सम्बन्धित जस्तो चाहिँ तपाईँ नेपाल सरकारको के छ भन्दाखेरिमा कुनै एउटा प्रोडक्टलाई कुनै एउटा चाहिँ तरकारी भन्नुहोस् अथवा चाहिँ कुनै एउटा चाहिँ कमोडिटीलाई चाहिँ अब यसलाई चाहिँ यसको चाहिँ भ्यालु चेन डेभलपमेन्ट गर्नु पऱ्यो भनेपछि त्यो सङ्घको होइन त्यस सरी प्रदेशको अनि स्थानीय तहले पनि त्यसलाई चाहिँ के गर्नु पऱ्यो, त्योसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ बनाउनु पऱ्यो है। अनि समाज र वातावरणमा है, समाज र वातावरणलाई पनि असर नगर्ने खालको होइन त्यस्ता खालको हुनुपर्छ होइन। समाजमा भन्दाखेरिमा चाहिँ त्यसमा चाहिँ इकोनोमिक चाहिँ इकोनोमीलाई चाहिँ बुस्ट गर्ने खालको चाहिँ हुनुपर्छ है। ती सबै चाहिँ कुराहरू चाहिँ हुनुपर्छ है एउटा चाहिँ मुख्य मापदण्डको रूपमा है। ल अब क्वेसन नम्बर चाहिँ 46मा जाउँ त। कोशी प्रदेशमा रेशम विकास केन्द्र ड्यास कहाँ रहेको छ भन्नुहोस् त? धनकुटा, सुनसरी, इलाम, झापा। हो, रेशम विकासको चाहिँ कार्यक्रम कहाँ रहेको छ भन्दाखेरिमा धनकुटामा रहेको छ है। कोशी प्रदेशमा रेशम विकास केन्द्र चाहिँ धनकुटामा रहेको छ भनेपछि कोशी प्रदेशमा रेशम प्रशोधन कार्यक्रम चाहिँ कहाँ रहेको छ भन्नुहोस् त? रेशम विकास केन्द्र चाहिँ धनकुटामा छ होइन। रेशम प्रशोधन कार्यक्रम भनेको चाहिँ तपाईँको सुनसरीमा रहेको छ है। ल अब 48 नम्बरमा जाउँ है। पिएमपी को ड्यासवटा सम्भागहरू छन्, यो त तपाईँलाई थाहा भएकै होला कुन कुन सम्भागहरू छन् भनेर, कतिवटा छन्? सुपर जोन, जोन, ब्लक र पकेट होइन, त्यही चारवटा, त्यही हो, त्यही सम्भाग भनेको त्यही एउटा है। ल अब क्वेसन नम्बर 49मा जाउँ। नेपाल सरकारले कहिलेदेखि धानमा एमएसपी मिनिमम सपोर्ट प्राइस होइन दिन थालेको हो होइन? धानमा चाहिँ कहिलेदेखि चाहिँ दिन थालेको हो? 74, 75, 76, 77, 53देखि 54 होइन, 69, 70। अब यसमा यस्तो छ है, अब यसमा चाहिँ अब कन्ट्राडिक्सन के छ भन्दाखेरिमा सुन्नुहोस् है। नेपाल सरकारले कहिलेदेखि धानमा मिनिमम सपोर्ट प्राइस दिन थालेको? नेपाल सरकारले धान र के अरे धान र गहुँमा चाहिँ तपाईँको चाहिँ 2053-54देखि नै एमएसपी दिन थालेको है। तर अब एमएसपी दिन थालेको हो है। तर धानको केसमा चाहिँ अब हुन त 53 पनि भन्छन् होइन, 53, 54 पनि भन्छन्, तर अप्सनमा चाहिँ मेजरली चाहिँ 74, 75 नै हुन्छ है। नेपालले कहिलेदेखि चाहिँ तपाईँको चाहिँ एमएसपी दिन थाल्यो भन्दाखेरिमा चाहिँ यो 74 यसमा त्यही त भनेको 74, 75देखि चाहिँ दिन थालेको। नेपालले चाहिँ कहिलेदेखि धान र गहुँमा चाहिँ मिनिमम सपोर्ट प्राइस दिन थालेको भन्दाखेरिमा 53, 54मा हो है। है 53, 54मा चाहिँ उ गरेको हो होइन। होइन पहिला पनि अब दिइरहेको हो है, 2032-देखि नै चाहिँ दिन लागेको हो होइन, 2032 सालदेखि नै थालेको हो। तर अब पछि गएर फेरि डिस्कन्टिन्यू भयो होइन। अनि 2007 यो 69, 70देखि फेरि चाहिँ दिन थाल्यो होइन एमएसपी। त्यसपछि अनि 2074मा चाहिँ 74, 75मा चाहिँ अहिले त धानको दिइरहेको हो होइन। त्यसपछि अनि 2076, 77देखि चाहिँ यो आर्थिक वर्ष हो है, यो 2076, 77 BS भनेको छु, तर यो फिजिकल इयर हो है। फिजिकल इयर भनेको चाहिँ आर्थिक वर्ष है। 2076, 77मा चाहिँ यो चाहिँ गहुँलाई चाहिँ दिइरहेको हो। तर नेपालमा चाहिँ कहिलेदेखि चाहिँ यो के अरे एमएसपी धान र गहुँमा दिन थाल्यो भन्दामा 53-54देखि है बाट हुन लागेको है, त्यहाँबाट भएको छ। मिनिमम सपोर्ट प्राइस होइन, न्यूनतम समर्थन मूल्य होइन, त्यहाँ नेपालीमा त्यही भन्छ। अनि अहिले चाहिँ के को भन्दाखेरिमा धानको अहिले लेटेस्ट अस्ति भर्खर आएको थियो नि के को गहुँकै कति के को थियो होइन मिनिमम सपोर्ट प्राइस, एकचोटि हेर्नु होला है कति कति छ त्यो उ गरेर आउँछ। मोटो धानको लागि एउटा हुन्छ होइन, मसिनो धानको लागि एउटा भने आउँछ, गहुँको लागि निकाल उ गरेर आउँछ, उखुको लागि छ होइन, एकचोटि चाहिँ हेर्नु होला है। ल, कृषिमा लगानी दशक मनाउने निर्णय कुन बजेटबाट सुरु भयो? जुन कृषिमा लगानी दशक मनाउने निर्णय भएको छ त्यो कहिलेदेखि भयो? आर्थिक वर्ष 2079-80, 81-82, 82 81, 80-81, 81-82, 69-70 कहिलेदेखि हो भन्नुहोस् त? यसको चाहिँ 81-82देखि है। अस्ति बजेटमा के भनेको थियो भन्दाखेरिमा अबदेखि यहाँ यो आउने दशकमा 81देखि 91सम्ममा चाहिँ 2081देखि 2091सम्ममा चाहिँ के हुन्छ भन्दाखेरिमा कृषि लगानी दशक मनाउने भनेर निर्णय चाहिँ भएको छ।